बचत भएको थियो त्यसबाट। त्यो पैसा बचत भइसकेपछि एउटा निर्णय गरेर सबै चिजको भनौँ अब जितेन बादशाह हुँदै मिटिङ बसेर एउटा सरसल्लाह गरेर कुरो के भयो भने यो पैसालाई चाहिँ एउटा हितकोष खोल्न पर्यो र ऋण हितकोषमा हाल्न पर्यो र अब आजको दिनदेखिबाट अब पैसा उठाउन बन्द भन्ने कुरो भएर जो व्यवसायीबाट पैसा लैएको थियो त्यो पैसा उठाउन बन्द भयो। बन्द भइसकेपछि त्यो पैसा हितकोषमा गयो। फेरि चाहिँ समितिले एउटा के निर्णय गर्यो भने अब त्यति बेला लागू गर्न सकेन, यो आफ्नो बाटो भयो। यता ल ल ल, यो सबै हाम्रो व्यवसायको आउने गरी
तपाईँ माथि जानु।
र अर्को एउटा कुरो पनि गरौँ सबैको सामु। तपाईँहरूले कसैको गाडी किनबेच गर्ने बेलामा यो बिमा, जस्तै तपाईँसँगको गाडी मैले
एउटा क्लिकमा पनि
होटललाई छोडिदिनुहोस्, त्यो जिम्मा दिएर मान्छे आएपछि कहाँ अनि प्रथम 5।
धेरै साह्रो आउनुभयो, धेरै साह्रो आउनुभयो।
अञ्चल सार्वजनिक यातायात व्यवसायी समितिले साउजीहरू चाहिँ आफ्नो कालगतिले मृतक भएपछि हामी 1 लाख रुपियाँ दिने गरेका छौँ र हाम्रो र एक दुर्घटना भएर मृत्यु भयो भने राप्ती समितिबाट 1 लाख प्लस चाहिँ हामीले चाहिँ बिमा गरेका छौँ व्यवसायहरूको दुर्घटना बिमा। दुर्घटनाबाट कुनै पनि व्यवसायको मृत्यु हुन गयो भने हामीले चाहिँ 10 लाख रुपियाँ दिने गरेका छ बिमाबाट र त्यो हामी बिमामा हाम्रो पहल भइरहेछ। त्यो बिमामा पहल भइसकेपछि र बिमाबाट चाहिँ आउने भयो भने हामी उहाँहरूलाई 10 लाख दिन्छौँ। र अहिले हामीले राप्ती अञ्चल सार्वजनिक यातायात व्यवसायी समितिको तर्फबाट मृतक साउजीहरूलाई 1 लाख रुपियाँ दिने गरेका छ। त्यो 1 लाख रुपियाँको चेक चाहिँ आज मैले यस लोकल गाडी हाम्रो चाहिँ च नम्बर राप्ती अञ्चल सार्वजनिक यातायात व्यवसायी समितिको च नम्बर रुट अन्तर्गतको लोकल व्यवसायीहरूको भेलाको माझमा मैले चाहिँ यो मृतक पीडित साउजीहरूलाई चाहिँ 1 लाख रुपियाँ दिने संस्थाको तर्फबाट 1 लाख दिनको लागि आज यो भेला गराइया हो र म उहाँहरूलाई यो 1 लाख रुपियाँको चेक हस्तान्तरण गर्न गइरहेको छु उहाँहरूको यो व्यवसायको र संस्थाको चाहिँ तर्फबाट।
ल।
ल, यो आज हामी चाहिँ यो चेक हस्तान्तरण कार्यक्रममा चाहिँ अब यहाँनिर सबै व्यवसायहरू हामी सबै भेला भयौँ। हाम्रो यो राप्ती अञ्चल सार्वजनिक यातायात व्यवसायी समितिको च नम्बर रुटको का व्यवसायहरूसँग आज केही छलफल कार्यक्रम र दुईजना मृतक व्यवसायहरूलाई चेक हस्तान्तरण कार्यक्रम भएकोले आज हामी सबै व्यवसायहरू आत्तिनु भएको हामी चाहिँ अब यसलाई समापनतिर गइरहेका छौँ। सम्पूर्ण यस समिति र आजका सबै हाम्रा अतिथिगणहरू, हाम्रा चाहिँ रुट सदस्यहरू, रुट इन्चार्जहरू, सम्पूर्ण व्यवसाय मित्रहरू र व्यवसाय साथीहरू र आज हामी यस राप्ती अञ्चल सार्वजनिक यातायात व्यवसायी समितिको शाखा कार्यालय लमैको भवनमा हामीले चाहिँ दुईजना पीडित साउजीहरू, जो एकजना आफ्नो कालगतिले मृत्यु हुनुभयो र एकजना चाहिँ दुर्घटना गाडीमा आफ्नो गाडीमा हिँड्दा हिँड्दै दुर्घटना भएर दुर्घटनामा मृत्यु भयो र त्यो चाहिँ सबै व्यवसाय कसै पनि व्यवसायलाई चाहिँ त्यसै गरी चाहिँ मृत्यु हुन नपरोस् र भगवान्ले सबैको चाहिँ रक्षा गरून्। र हामी काठकुटाको धन जस्तो भएर हिँडिरहेका छौँ र हाम्रो गाडी कहाँनिर कति बेला के हुने हो भन्ने कुरा हामीलाई थाहा हुँदैन र त्यही विषयमा हामीले राप्ती अञ्चल सार्वजनिक यातायात व्यवसायी समितिले साहुलाई केही मलम पट्टी भए पनि लागोस्, 1 लाख भए पनि उसको घर परिवारलाई केही राहत होस् भन्ने हिसाबले हामी राप्ती समितिको तर्फबाट पीडित साहुलाई 1 लाख रुपियाँ दिने गरेका छौँ र त्यही 1 लाख रुपियाँ आज यस लमैको भवनमा सबै व्यवसायको माझमा हामीले चाहिँ 1 लाख रुपियाँ उहाँहरूलाई हस्तान्तरण गऱ्यौँ। र हामीले अब सबै कुरो अरू व्यवसायीसँग हाम्रो अरू छलफल कार्यक्रम पनि थियो र सबै व्यवसायीहरू आत्तिनु भएको र हाम्रो साथी पनि आत्तिहाले। हामीले सधैँभरि हाम्रा व्यवसाय राप्ती समितिका व्यवसाय र हामीहरू सधैँ एकजुट भएर हिँड्नेछौँ, एकजुट भएर लाग्नेछौँ। कोही व्यवसायलाई म वीर मर्का परे पनि अर्काले चाहिँ सहयोग गर्नेछौँ भन्ने कुरा राख्दै र म आजको यस भेलालाई एक चेक हस्तान्तरण भेलालाई म चाहिँ यही मिटिङबाट समापन भएको घोषणा गर्न चाहन्छु। हस्, धन्यवाद।